अब आमालाई चिन्ता कस्तो हुन्छ भने उसको अवस्था कस्तो छ उसको होइन, अब गीत गाइरहने मान्छे हो, अनि तिम्रो भनौँ न स्वास्थ्य कस्तो छ भनेर सोधिन्छ, त्यही हो। अनि कस्तो भइरहेछ त्यहाँ।
जसको पनि खोज्दै भोट हालिदिइहाल्ने हो म त त्यसरी। माने भने माने, नमाने थर्काएर भए पनि।
अरू
सपोर्ट नगर्नुको कारण चाहिँ?
बुवाले सपोर्ट अब भनौँ न यस्तो यो गीतहरू यताउता अलिक न।
त्यही भन्न चाहन्छु, अब हाम्रो बहिनी यसरी राम्ररी गाइरहनु भयो, उसको लागि चाहिँ फुल सपोर्ट गरेर फुल भोट हालिदिनु होला सबैजना मिलेर।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी धुम्बराईमा आएका छौँ र किन के को लागि भन्ने कुरा चाहिँ हामी तपाईँलाई देखाउने छौँ र हामी चाहिँ the voice of Nepal season 2 मा चाहिँ लाइभ राउन्डमा आफ्नो जग्गा बनाउन सफल भइरहनु भएको र सबै दर्शकहरूको मन जित्न सफल भइरहेको अन्जु मगरजीको चाहिँ घरमा आज हामी आएका छौँ। यो घर चाहिँ उहाँकै घर हो। यो ग्रिन कलरको कलर लगाइरहेको र यो एकतल्ले घर चाहिँ हाम्रो the voice of Nepal season 2 मा चाहिँ आफ्नो जग्गा बनाउन एकदमै सफल हुनुभएको र धेरैजना दर्शकहरूको चाहिँ मन र मस्तिष्कमा बस्न सफल हुनुभएको र उहाँको भोइसले चाहिँ सबैजनाको जित होइन मन जित्न सफल हुनुभएको अन्जु राना मगरजीको चाहिँ घरमा आज हामी आएका छौँ। उहाँको फ्यामिलीहरूसँग कुरा गर्नेछौँ। उहाँको फ्यामिलीहरूले आफ्नो छोरीलाई कसरी सपोर्ट गर्दै आइरहनु भएको छ, आफ्नो छोरीको प्रतिभा हेर्दा कस्तो लाग्छ टिभीमा, त्यही पनि आफ्नो छोरीलाई लाइभ हेर्न पाउँदा उहाँहरूको अनुभव के छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, त्यसबारे आज हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँको घर पनि हेर्नेछौँ, उहाँहरूको घरसँग उहाँको परिवारसँग हामी इन्ट्रेक्ट गर्नेछौँ। तपाईँलाई आउनुहोस्, let's follow me. अब चाहिँ हामी उहाँको घरमा प्रवेश गर्दैछौँ। निकै नै सफा गरेर राख्नुहुँदो रहेछ घर, यो वरिपरि हेर्दा पनि निकै नै सफा देखिरहेका छौँ हामीले र भित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी चाहिँ जाँदैछौँ, उहाँहरू के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, हामी आउँदैछौँ त हामीले भनेका थियौँ। नमस्ते। तिनैजना बसिरहनु भएको रहेछ। ओके, सो आज हामी तिनैजनासँग कुरा गर्नेछौँ। दर्शक पनि तपाईँहरूले अहिले फ्रेममा देखिरहनु भएको छ, चारजना को हुनुहुन्छ भनेर थाहा पाइसक्नुभयो अघि नै पनि होइन। मैले चाहिँ आज चाहिँ हामी चाहिँ अन्जु राना मगरजीको घरमा आएका छौँ, उहाँको फ्यामिलीसँग मिडियामा इन्ट्रेक्ट गर्न आएका छौँ र अहिले फ्रेममा तपाईँले देख्नुहुन्छ यहाँ उहाँको मम्मी हुनुहुन्छ, यहाँ उहाँको फुफू हुनुहुन्छ र दिदीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई अनलाइन टिभी नेपालमा फेरि पनि स्वागत गरिहाल्नु। तपाईँहरू चारैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, शुभ नाम भन्नु, मम्मीबाटै जाउँ है।
निरु राना, निरु निरु राना।
निरु
मेरो अम्बिका गुरुङ।
अम्बिका गुरुङ।
निशा लामा।
ज्योत्सना गुरुङ।
हजुरहरूलाई कङ्ग्रेचुलेसन छ, किनभने अन्जुजी चाहिँ लाइभ राउन्डमा सफल हुनु भइसकेको छ आफ्नो जग्गा राख्नको लागि होइन। छोरीलाई यसरी लाइभ हेर्न पाउँदा एउटा आमालाई निकै नै खुसी हुन्छ भने हामीले सुनेका छौँ र हुन्छ पनि।
धेरै नै खुसी छौँ म पनि।
अन्जुजीलाई
हजुर, आफ्नो छोरी अब त्यो लाइफमा जाँदा खुसी छु म, धेरै खुसी छु मेरो छोरीको लागि।
फुफू के भन्नुहुन्छ?
ए एकदम खुसी छु फुपू झन्।
पुरै घरबाट आउने बित्तिकै हामीले देख्यौँ उहाँको लागि भनेर भोटिङको लागि भनेर पुरै अपिल गरिरहनु भएको रहेछ। बोर्डमा अन्जु राना मगर भनेर लेखिएको राखिएको जहाँ गएर हामीले सोद्धा नि अन्जुजीको घर कहाँ हो भनेर सोध्यौँ, यहीँ माथि हो नि the voice of नेपालमा गएको नानी होइन भनेर हामीलाई भन्नुभयो। साह्रै खुसी लागेको छ आउँदाखेरि। र के कस्तो लागिरहेछ अब, के हुन्छ अब आज फेरि आउँदैछ, अब शुक्रबार फेरि लाइभ आउँदैछ, कतिको मन ढुकढुकी बढिरहेछ?
ढुकढुकी त एकदम बढिराखेछ। त्यही त, अनि अब त्यही हो, अब सिलेक्ट हुने हो कि होइन, अब त्यो भगवान्को हातमा छ। अब
अन्जु चाहिँ यतिसम्म आउनुहुन्छ कि हुन लागेको थियो कि थिएन? अब कतिजना त ब्लाइन्ड अडिसनबाटै आउनुभयो, ब्याटलबाटै नकआउटबाटै आउट हुनुभयो होइन।
त्यो त लागेको थियो हामीलाई अवश्य नै। हजुर, उसको अब त्यही त, अब उसले बेस्ट दिइराखेको थियो, अब हामीलाई चाहिँ पक्का लागेको थियो।
ब्लाइन्ड अडिसनको कुरा गर्ने हो भने चारैजनाले उहाँलाई टर्न गर्न सफल हुनुभयो, कोचहरू चारैजना सफल हुनुभएको थियो होइन। र चारैजना चाहिँ कसलाई कसकोमा उहाँ आउनुहुन्छ भने हम्बे हम्बे परिरहेको थियो, तर उहाँले चाहिँ राजु सरलाई चाहिँ चुज गर्नु भएन। कस्तो लागेको थियो हजुरलाई चारैजना कोचलाई चाहिँ उहाँले फर्काउन सफल हुनुभयो होइन?
धेरै राम्रो लागेको थियो नि। अब चारजना कोच फर्किनु भयो है। चारजना कोच फर्काउने भनेको ठुलै कुरा भनौँ न अब होइन। अब उसको स्वर राम्रो भएको भएर सबैले मन पराउनु भयो, अनि त्यसैले फर्किनु भयो नि त उहाँहरू। अनि त्यसैले
कसैले चाहिँ एकजनालाई फर्काउन पनि सफल हुनुहुन्न, कतिजनाले एकजना दुईजना मात्र, तर उहाँले चाहिँ चारैजनालाई
चारजना फर्किनु भयो। अनि त्यहाँदेखि त अनि धेरै खुसी लागेको थियो त चारैजना फर्किँदा त, अनि नसोचेकै भयो भनौँ न।
नसोचेकै भयो होइन। एकजना फर्किँदा त खुसी हुनुपर्ने कहाँ कहाँ चारैजना।
हजुर,
र दिदीसँग नि कुरा गरौँ, बहिनीलाई लिएर के भन्नुहुन्छ,
खुसी लागेछ यहाँसम्म पुग्नु भएकोमा है। अनि सबै जजहरूले पनि राम्रै भनिरहनु भयो, त्यही खुसी लागेछ।
के छ अब अझै अर्को पडापमा जानुहुन्छ कि हुँदैन, अर्को पनि पार गर्नुहुन्छ कि भनेर मनमा कतिको ढुकढुक बढिरहेको छ यो टाइममा?
मनमा ढुकढुक त भइरहेछ, त्यस्तो भनौँ न अब हेरिराख्दाखेरि मनमा ढुकढुक चाहिँ भइरहेछ।
उहाँले अस्ति लाइभ राउन्डमा आमाको गीत गाउनु भएको थियो,
आमाको गीत गाएको थियो। अनि मलाई चाहिँ धेरै राम्रो खुसी लाग्यो आफ्नो छोरीले आफ्नो आमाको लागि गीत गाउँदा होइन। एउटा कुरा उसको आमाको लागि मात्रै होइन कि सबैजना आमाहरूको लागि होइन, सबैले राम्रो लाग्यो सबै। अनि मम्मीहरू पनि धेरैजना मेरो साथीहरू पनि हुनुहुन्छ कि अब मम्मी
धेरैजना आमाहरूलाई रुवाउनु भयो उहाँले त्यो गीतले।
पनि भयो, को धेरैजना पनि कोही पनि अरूहरू पनि खुसी पनि हुनुभयो, कोही होइन रुवाउनु पनि भयो। अनि राम्रो थियो। अब मलाई पनि भित्री रोइयो अब भनौँ न हेर्दाखेरि, रुन मन लाग्यो गीत सुन्दाखेरि मेरो छोरीको यति राम्रो गीत गायो भनेर।
त्यही हो अब आमाको पहिला अब घरबाट पनि अब होइन उसको बाबाले त सपोर्ट गर्नुहुन्न होइन, अब त्यही त अनि आमाले नै हो यहाँसम्म पुऱ्याउनु भएको नै आमाले हो। अनि त्यही भएर उसले आमाकै लागि हो गीत गाएको पनि।
अब फ्यामिलीमा सपोर्ट भयो भने त छोरीहरू अगाडि बढ्छ, जो छोराछोरी पनि होइन। तर उहाँलाई चाहिँ तपाईँले निकै नै सहयोग गर्नुभएको छ, बुवाले पनि सहयोग गर्नुपर्ने हो, तर आगामी दिनमा गर्नुहुन्छ होला यो हामी सबैले होइन होप गरेका छौँ।
त्यो त अब हेरेपछि अब के अरे कसको चाहिँ मन पग्लिँदैन होइन, अब ऊ त अनि बाउ हो, अब त्यही त अनि पछि चाहिँ अब
खासै टाइम नभएको कारणले नि हो। अब जबमा जानुहुन्छ, खासै टाइम पनि छैन कि मामालाई चाहिँ।
आउनु पनि भएको छैन। अन्जुजीको बाल्यकालको कुरा गरौँ, कस्तो स्वभावको हुनुहुन्थ्यो? किनभने आजभोलि अन्जुजीले धेरैजना फ्यान फलो कमाउनु भएको छ, स्वदेश विदेशबाट उहाँको लागि धेरै हुन्छ नि कमेन्टहरू आउने, म्यासेज आउने गर्दछ।
अन्जुको स्वभाव भनेको सानैबाट ऊ त्यस्तो बढी भनौँ न अब यस्तो बढी चुलबुली थिएन, मान्छे नि सन्तोकी थियो, कसैले केही भन्दा पनि हुन्छ भन्ने खालको त्यस्तो खालको जे भने नि मान्ने खालको थियो, राम्रो थियो क्या स्वभाव चाहिँ उसको चाहिँ।
कहिलेदेखि थाहा पाउनुभयो गीत गाउन थाल्दिरहेछन् मेरो छोरीले, यति राम्रो स्वर पनि रहेछ मेरो छोरीको भनेर?
त्यो चाहिँ अब धेरै त भएको थिएन, त्यही 4-5 वर्ष भएको थियो। 4-5 वर्ष भन्नाले अब मैले थाहा पाएको चाहिँ 4-5 वर्ष भयो। उसले अब गीत त सानोमा त खासै त अब गुनगुनाइरहन्थ्यो, गुनगुनाउनु चाहिँ अब हामीलाई त्यति वास्ता हुन्थेन नि त, अब वास्ता हुन्थेन। अनि अब यस्तो गीत गाउँदो रहेछ यसले भनेको थाहा पाएको त अब बल्ल 4-5 वर्ष भयो उसले गीत गाएर हिँडेको। अनि उसको अब भनौँ न उसलाई गीत गाउन मन लाग्ने, गीत गाएर हिँड्ने गर्दाखेरि अब यति भएपछि स्वर पनि राम्रो छ मेरो छोरीको, अब होस् न त अब यही बाटोमा उसलाई यही बाटोमा हिँड्न मन लाग्छ भने ठिकै छ भनेर। अनि त्यही भएर
फुपूले चाहिँ कहिले थाहा पाउनु भयो? किन फुपू त हाम्रो साथी सरहकै हुन्छ भनिन्छ होइन, सबै कुरा सेयर गरिने, कतिको सेयर गर्नुहुन्थ्यो उहाँले?
होइन म त भन्दाखेरि पनि अब म त पहिल्यैदेखिबाट यहाँ काठमाडौँमै बसेको हो, म त्यति माइती पनि जाने थिएन, म अकल झुकल मात्रै जान्थ्यो। अनि अब मेरो घरकै यस्तोले गर्दाखेरि मैले घर छोडेर पनि हिँड्नु कुरा आएन। अनि मैले पनि अब धेरै भएको छैन थाहा पाएको त, हालै हो यसरी गीत गाउँदो रहेछ भनेर। त्यति यो पनि त्यति यहाँ आउने थिएन, अनि अब म पनि त्यति अब जाने थिएन। अनि त्यही अब यसो अलिअलि कुरा फोनमा यसो भइरहन्थ्यो, त्यही मात्रै हो। अनि अहिले चाहिँ अब बल्ल अनि अब ए मेरो भदैनीले यसरी गाउँदो रहेछ भन्ने चाहिँ लागेर अनि खुसी, एकदम खुसी छु। अनि सपोर्ट पनि अहिले चाहिँ अब हामीले फुल सपोर्ट गरिराखेको छ हाम्रो घरबाट चाहिँ।
यति राम्रो गीत गाउनुहुन्छ, सपोर्ट त गर्नै पर्छ उहाँलाई, निकै नै सपोर्टको जरुरत छ। र तपाईँ चाहिँ चितवनदेखि आउनुभएको छ भेट्नलाई, छोरीकै लागि भनेर आउनुभयो?
म हिजो मात्रै आएको चितवनमा, छोरीको लागि आएको।
चितवनदेखि के कोसेली ल्याइदिनु भयो छोरीलाई?
अब कोसेली त अब के ल्याउनु र, मनभरि माया बोकेर ल्याएँ, त्यही हो
त्यही हो, कोसेली
आउनु नै ठुलो
कोसेली।
आउनु नै ठुलो कुरा हो।
कुरा हो होइन।
चितवनबाट अब हिजै आए, हिजो थियो नि त बेलुका सुट थियो, अनि हिजो हामी 10 बजीतिर आइपुग्यो, हामी बिहानै हिँडेको।
चितवनमा के भन्नुभएको छ अन्जुजीलाई लिएर? अब यहाँ काठमाडौँ त पुरै थर्काउनु भएको छ उहाँले, अन्जुजी भनेपछि सबैजनाले अहिले धेरै माया गर्नुभएको छ उहाँलाई होइन, चितवनमा चाहिँ के भन्नुहुन्छ उहाँलाई?
उहाँ पनि सबैले धेरै राम्रो, उहाँ पनि धेरै राम्रो स्वर छ, अनि उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर अब हामीले चिनेसम्म होइन चितवनवासी
चितवनवासी नै सब उर्लिएको छ, चितवनवासी नै उर्लिया। र त्योभन्दा अर्को कुरा यो हाम्रो मगर समाज, हामी मगर हो, म चाहिँ अब यता घर चाहिँ गुरुङ भयो, मगर समाज पुरा लागेको छ हाम्रो अन्जुको लागि भनेर र चितवनवासी सबै उर्लिएको छ अन्जुको लागि।
मगरवासी मगर समाज पनि धेरै लाग्नुभएको छ र अरू समाजहरू पनि सबैजना सबै राम्ररी सपोर्टिङ गर्नुभएको छ।
ओके, सबैजनाले गरेको छ, चितवनवासी नै उसले भनेपछि के चाहियो र होइन?
त्यही त अनि।
तर
दिदी, एकजना दिदी हुन्छ, एकदम राम्रै हुनुहुन्छ है दिदी, कुनामा बसिरहनु भएको छ, दिदीसँग पनि कुरा गरौँ। भनिदिनु न तपाईँ अन्जुजीको बारेमा। अब दिदी हुनुहुन्छ हजुर त, आफ्नो बहिनीले अब यो लेभलमा आएको छ अहिले, सानो कुरा होइन the voice of नेपालको लाइभमा जानुभएको छ, कतिजना त ब्याटलबाटै नकआउटबाट आउट हुनुभयो, तर अन्जुजी चाहिँ पुगिसक्नु भएको छ, नजिते पनि त्यति त्योसम्म पुग्नु भने एउटा ठुलो कुरा हो होइन।
हजुर, मैले खास गरी अन्जु चाहिँ यस्तो गीत गाउन थालेको भनेको चाहिँ पहिला स्कुलमा हुँदाखेरि कि हामीहरू भर्खर 9-10 मा हुँदाखेरि एकचोटि आएको थियो, धेरै जस्तो चाहिँ आउँदैन थियो। अनि त्यति बेला इङ्ग्लिस गीत चाहिँ गाउँथ्यो कि, अनि त्यहाँबाट चाहिँ मैले उसको स्वर चाहिँ राम्रो रहेछ भन्ने चाहिँ मैले यसो पहिल्यै फिल गरिसकेको थिएँ क्या। अनि पछि चाहिँ यसो ब्यान्डहरूमा गीत गाउँदो रहेछ भनेपछि चाहिँ मलाई चाहिँ मन पऱ्यो क्या, किन खास गरी मलाई गीत गाएको चाहिँ मनपर्छ नि त। अनि यसो हाम्रो अब घरबाट पनि अब गीत गाउने रहेछ भन्दाखेरि चाहिँ मन खुसी लागेको थियो क्या। अनि अस्ति पो मम्मीहरूले भोइस अफ नेपालमा बहिनी गएको छ भन्दाखेरि चाहिँ यसो हुन्छ नि, अब दिदी भएको अब सबलाई सपोर्टिङ गर्न लाउनुपर्छ भनेर साथीहरू दाजुभाइहरू चाहिँ भन्दैछु कि साथीहरूलाई राम्रो छ, ट्यालेन्ट छ आफ्नो, अब हुन्छ नि ट्यालेन्ट मान्छेहरूलाई त अघि बढाउनुपर्छ भनेर भनेको थिएँ साथीहरूलाई।
अहिले त अन्जुको दिदी भनेर चिनिन थालेको छ।
त्यति हो। हजुर, त्यही हो, बहिनी गएको रहेछ भन्ने रहेछ साथीहरूले। अनि
के अब हुन्छ नि, धेरैजनाले चाहिँ अब कतिजनाले चाहिँ अब जसको फ्यान फलो धेरै छ त्यसले नै भोट पाउने रहेछ, कति फेयर भएन पनि भन्नुहुन्छ कतिजनाले होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ फुपू चाहिँ? जसको चाहिँ फ्यान फलो अलिकति धेरै छ त्यो चाहिँ माथि जाने रहेछ, जसको फ्यान फलो अलिकति कम छ उसले चाहिँ नपाउने भनेर धेरैजनाको फ्यामिलीबाट गुनासो पनि।
अब त्यो त अब फ्यान फलो मात्रै भएर पनि भएन होइन, त्यो भोट पनि गर्नु पर्यो। फ्यान फलोले मात्रै त अब माथि जाने कुरा आएन। त्यही त नि अब त्यो भोटिङको कुरा हो नि त। अब त्यो त हाम्रो अब त्यो के जजहरूको भन्दा पनि अब अहिले त जनताको हातमा छोडिदिनु भएको छ नि त, जजहरूले पनि अब त्यो त भोटिङले गर्ने हो त्यो त।
कति दिनपछि छोरीलाई भेट भयो, पहिलो कुरा के भयो छोरीसँग भेट हुँदाखेरि नै?
अब छोरीसँग भेट हुँदा नै अब के कुरा हो भने अब आमालाई चिन्ता कस्तो हुन्छ भने उसको अवस्था कस्तो छ उसको होइन, अब गीत गाइरहने मान्छे हो, अनि तिम्रो भनौँ न स्वास्थ्य कस्तो छ भनेर सोधिन्छ, त्यही हो।
हजुर,
अनि कस्तो भइरहेछ त्यहाँ भनेर
के भन्नुहुन्छ अन्जुजीले?
ठिकै छ, राम्रै छ, अब केही नि भएको छैन भनेर भन्थ्यो।
त्यही त आज हामीले यहाँ घरमा ल्याएको चाहिँ अब के अरे त्यहीँको मात्रै खाना एकदम खाँदा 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 वाक्कै भयो, म घरको पनि खाना खान्छु आज भनेर खास हामीले खाना खुवाउन नै ल्याएको हो कि उसलाई चाहिँ।
के के बनाइदिनु भयो उहाँको लागि आज स्पेसल?
अब स्पेसल त अब खासै छैन, त्यही दाल भात तरकारी नै हो नेपाली खाना हामी।
नेपाली खाना।
अन्जुजीको फ्यामिली कति रमाइलो हुनुहुँदो रहेछ।
अब त्यहाँनिर अब जहिले पनि हामी जाँदाखेरि जहिले पनि मासु नै खाइराखेको हुन्छ कि मासु।
चटपटी
अनि अझ चटपटे ल्याइदिन, अझ हामी त यहीँ नजिकै छ नि त त्यो आकामा त। अनि त्यहाँदेखि त अनि के ल्याइदिँदा अन्जु तँलाई भन्दाखेरि चटपटे भनेर त्यसो भन्दै थियो क्या। अनि मैले हुँदैन चटपटे त खाना, अब यस्तो गीत गाइरहनु पर्ने मान्छेको घाँटी होइन खराब हुन्छ, पर्दैन, ल्याउँदिनँ चटपटे चाहिँ भनेर। अनि आज चाहिँ अनि हामीले त्यही सादा खाना अब दाल भात तरकारी, अब मम्मीले त्यही त अनि साग ल्याउनु भएको थियो अब घरको साग, अनि त्यही भएर त्यही साग पकाइदिएछु।
अबको फ्राइडे पर्फर्मेन्स दामी गर्नुहुन्छ।
एकदम, त्यही त नि, त्यही आशा छ हामीलाई अब घरको अर्ग्यानिक खाएर अब त्यही त नि, अब राम्रो दिन्छ भन्ने हामीलाई नि आशा लागेको छ।
अर्ग्यानिक खाएर हामी शुक्रबार हेर्नै पर्छ जसरी पनि।
हेर्नु होला, त्यही त नि, शुक्रबारको चाहिँ नछुटाइकन हेरिदिनु होला, तपाईँहरूले पनि यसो सपोर्ट गरिदिनु होला।
हेर्नु होला, सपोर्ट गर्नु होला, त्यही हो।
हामी यही सपोर्टको लागि नै भनेर यसरी आएका छौँ कुरा गर्नलाई होइन। र आमा चाहिँ भोलि जाँदै हुनुहुन्छ, चितवन गएर फेरि उडाउनु पर्छ होइन।
फेरि चितवन जाँदैछु।
अनि त्यही त अनि मचाउनु पऱ्यो नि त अब यसो, त्यही त अनि जिताउनको लागि पनि।
यहाँ भनेको अब फुपू हुनुहुन्छ, फुपू हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि उहाँ पनि त हुनु पऱ्यो नि त उहाँ पनि।
हजुर,
अब
फुपूले पनि हल्लाउँदै हुनुहुन्छ बेला बेला।
मैले त्यहाँनिर तल त्यो पोस्टर टाँसेको छ नि, त्यो पसल मेरो हो, अनि मैले टाँसिदिएको हो त्यो। अनि उता कपनतिर पनि मेरो त्यही त ज्वाइँहरू हुनुहुन्छ, त्यतातिर नि लगिदिएको छु, किन अहिले मलाई पनि टाइम पाएको छैन। अनि अब मेरो पनि त घरमै हेर्नु पऱ्यो, अनि पसल हेर्नु पऱ्यो, अनि त्यही भएर टाइम पाएको छैन। भ्याएको बेलामा चाहिँ मैले जताततै गरिदिइरहेको छु।
फुपूले धेरै नै फुपूको धेरै हात रहेछ।
एकदम एकदम म चाहिँ अहिले चाहिँ
किनकि नजिक हुनुहुन्छ फुपू, फुपू नजिक हुनाले म पनि ढुक्क छु कि एउटा कुरा। अब फुपू हुनुहुन्छ नजिक होइन, अनि भनेपछि अनि अलिक ढुक्क छ नि त मलाई नि। अनि फुपूले पनि धेरै उ त्यो गर्नुभएको छ नि।
होइन, फुपूले धेरै सपोर्ट गर्नुभयो अहिले चाहिँ, ठाउँ ठाउँमा पोस्टरहरू टाल्ने, अब जसको मोबाइल पाउँदा पनि भोटिङ गरिदिइहाल्ने।
पसलमा त्यो आउँछ मान्छेहरू है, के अरे रिचार्ज दिनु भन्छ या सामानहरू किन्न, त्यसरी आउँदाखेरि जसको पनि खोज्दै भोट हालिदिइहाल्ने हो म त त्यसरी। त्यसरी।
फुपू त डेन्जर हुनुहुँदो रहेछ।
के अरे माने भने माने, नमाने थर्काएर भए पनि त्यसरी हो।
घरको बोस हो बोस।
सामानै नदिने है क्या?
ए म त नत्र त रोकिदिइहाल्छु नि म त। इन्डियाले त्यो के अरे सीमा मिचे उयो गरेको जस्तै मैले पनि त्यस्तै गरिदिन्छु म पनि।
कति रमाइलो फ्यामिली हुनुहुँदो रहेछ।
बाबु ओ my God,
तपाईँले अरू कन्टेस्टेन्टहरूलाई अलिक तर्साइदिनु भयो जस्तो भनेर।
म त त्यही हो, त्यही त। अनि अब सिधा गर्ने हो, सिधा अम्लोले घिउ नआएपछि बाङ्गो गर्नु परिहाल्यो।
अभियसली परिहाल्यो, यो गेमै त हो नि, गेममा जित्ने
गेमै त्यही हो अन्त नि, गेमै त्यस्तो खालको छ त, अनि के गर्नु त अनि।
हामीले कुरा राख्दा पनि राम्रो हुन्छ नि त, उसको लागि राम्रो हुन्छ भने एउटा दुइटा कुरा भन्दा र गर्दा के हुन्छ र होइन र।
केही फरक पर्दैन।
त्यो त त्यो
फ्यामिलीमा को हुनुहुन्छ जसले चाहिँ यति मिठो गीत गाउनु र अन्जुजी चाहिँ उहीँपट्टि गएको?
खोइ हामी त त्यस्तो त कोही पनि छैन।
ओके, फुपूसँग चाहिँ कुरा गर्न एकदम रमाइलो, पक्कै तपाईँहरू पनि हाँस्नुभयो होला भिडियो हेरेपछि। उहाँहरूले फुपूले चाहिँ आफ्नो बहिनीको लागि यति धेरै मिहिनेत गर्नुभएको छ कि मेरो बहिनी चाहिँ टप 4सम्म पुगोस् भनेर होइन, मान्नै पर्छ हामीले फुपूलाई। र अन्जुजी चाहिँ कोपट्टि जानुभएको, यति मिठो गीत गाउनुहुँदो रहेछ? हजुरहरूको फ्यामिलीमा कसैले गाउनुहुन्थ्यो पहिला?
फ्यामिलीमा भन्ने हो भने खासै अब उहाँको फुपूहरू अङ्कलहरू कोही पनि हुनुहुन्न, हुन त गीत अहिलेसम्म त थाहा छैन, तर उसकै आफ्नै भनौँ न अब मेरो जेठाजुको छोरी चाहिँ गाउँछ, उसकै दिदी उसले चाहिँ गाउँछ।
दिदीपट्टि गएको।
हजुर,
दिदीपट्टि गयो भन्नु पऱ्यो, एकजनाले गाउँछ दिदीले, उसले पनि बिहानमा गाउँछ।
दिदी बहिनी ब्यान्डमा गाउनुहुन्छ। हाम्रो कान्छी बहिनी पनि छ, अहिले गीत गाउन खोजिरहेको छ बेला बेलामा।
मलाई त लाग्छ फुपूले पनि गीत गाउनुहुन्छ जस्तो।
होइन होइन, गाउँदैन, गाउनु त मैले त गाउँदैन छैन।
अहिलेसम्म चाहिँ थाहा चाहिँ पाएको छैन है।
तर अन्जुकोपट्टि चाहिँ मेरो कान्छी छोरी पनि गएको छ, जे होस् उसले पनि, उसको पनि स्वर मिठो छ, यसो गीत गाइरहन्छ रहन्छ है।
इन्ट्रेस्ट देखाउँछ,
हामीले त्यसो भए सिजन 3मा हजुरको छोरीलाई देख्न पाउनुपर्छ।
अवश्य देख्नुहुन्छ त्यो चाहिँ।
म यसरी नेक्स्ट टाइम पनि आउँछु हजुर घरमा कुरा गर्नलाई।
ए भइहाल्छ नि, हुन्छ, आउँदा हुन्छ।
ओके, सो अब मम्मीसँगै कुरा गरौँ। अब छोरीलाई जहिले घरमा देखिरहेको होइन, एक्कासी टिभीमा हेर्न पाउनु भएको छ, त्यही पनि रेकर्ड पनि होइन, लाइभ,
अब एक्कासी देख्न पाउँदा त अब भनौँ न अब टिभीमा देख्न पाउने भनेको धेरै ठुलो कुरो हो नि होइन। अब सधैँभरि घरमा देखिरहने, टिभीमा देख्दा ओहो अब भनौँ न कसैले देख्दाखेरि ओहो तपाईँको छोरी त टिभीमा आयो नि त भन्ने हुन्छ नि होइन। अँ भन्दाखेरि अलि मन खुसी के भनौँ न अब अँ प्राउडफुल अँ त्यस्तो हुन्छ।
अलिक प्राउड हुने है मन।
अब अँ मेरो छोरी पनि टिभीमा आयो, सबैले चिन्छ नि त टिभीमा आएपछि त। अब भनौँ न ए फल्नाको छोरी त यस्तो टिभीमा आयो अरे, यस्तो भनौँ न अब यो सोमा आएछ भनेर भनिन्छ नि त। त्यसरी भन्दाखेरि खुसी लाग्छ। अरू
बुवाले सपोर्ट नगर्नुको कारण चाहिँ
बुवाले सपोर्ट अब भनौँ न यस्तो यो गीतहरू यताउता अलिक नसुन्ने खालको हुनुहुन्छ बुवा चाहिँ, सपोर्ट इन्ट्रेस्ट नै छैन त्यसमा।
सपोर्ट भन्नाले इन्ट्रेस्ट होला।
अनि त्यसैले अनि अब टाइम पनि हुँदैन खासै, अब यस्तो हो नि त, अब सरकारी जागिर खाने मान्छेलाई टाइम हुँदैन, अनि टाइम नभएको कारणले नै हो।
टाइमहरू
तर सपोर्टिङ चाहिँ अहिले घरमा बसी नै सपोर्टिङ त छ भनिन, अब यता आउनु नपाउनु भएको हो काठमाडौँ
जस्ट
उसको जागिरको कारणले हिँडिरहनु भएन कि मामा चाहिँ अहिले ग्यापिङ भएको हो।
उसको।
सपोर्ट छैन भन्न त मिल्दैन, सपोर्ट छ।
त्यो फ्यामिली बन्डिङमा अलिकति त्यो खुलेर बोल्ने फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ छैन, तर एटलिस्ट सपोर्टिभ चाहिँ हुनुहुन्छ त्यो नदेखेको।
मैले सबभन्दा सपोर्ट त फुपूलाई देखेँ। फुपू त डेन्जर हुनुहुँदो रहेछ।
डर हुनुहुन्छ।
फुपूलाई चाहिँ मान्नै पर्छ। हामीले फुपूलाई टिभीमा देख्यौँ कि देखेन? यस्तो
देख्नुभयो होला।
देख्नुभयो दुई तिनचोटि।
म उ त्यो ब्याटलमा, नकआउटमा सबैमा गइरहेको।
उफ्रिने हजुर नै है क्या, बढी जोस देखाउने।
ए मै हो।
लाइफमा देख्नु पर्छ तपाईँले खास गरी त्यो यसमा।
त्यही त, लाइभहरूतिर अब ब्याटलमा नकआउट सबै म गइरहेको छु।
मम्मी त अब आउन भ्याउनु पनि हुन्न होइन,
आउनुहुन्न भाउजू त आउनुहुन्न, यही पालि मात्र भाउजू आउनु भएको, नत्र त मै हो जाने नै, खालि मै हो जाने। अनि अस्ति त्यो उसमा पनि के अरे त्यो रिजल्टको बेलामा पनि गएको थियो एकचोटि चाहिँ, तर त्यहाँ जाँदाखेरि चाहिँ एकदम मुटु ढुकढुक भयो कि, एकदम डर लाग्यो।
भाइ पनि
अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ गएन, अनि टिभीमै हेरेर चित्त बुझाउँछु। अनि
यस्तो डह्रो मान्छेको त मुटु हल्लिन्छ भनेपछि मम्मीको झन् अभियसली होइन।
म त धेरै डर लाग्छ नि अब हेर्न त म पनि टिभीमै हेर्छु नि त, अब लाइभ त हेर्न पाइन्न। टिभीमा हेर्दा ओहो हुन्छ कि हुन्न होला, हुन्छ कि हुन्न, डर त लागिरहन्छ नि त, ढुक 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 हुन्छ
फेरि हाम्रो सुशील दाले एकदमै हुन्छ नि, अब के भन्नुहुन्छ, अब के भन्नुहुन्छ, हामीलाई सस्पेन्समा राखिरहनुहुन्छ कि।
एकदम।
एकदम सस्पेन्समा राख्नुहुन्छ उहाँले चाहिँ। अन्त नि त्यही भएर झन् झन् मुटुको धड्कन बढेको बढे त्यस्तो भइरहन्छ कि। अनि त्यहाँदेखि त अनि अब अनि त्यसरी नाम लिइदिइसक्नु भएपछि त अनि यति ए उब्रेर अस्ति त हामी यहीँनिर हेरेर बसिराखेको थियो।
अन्जु भन्ने बित्तिकै के हुन्छ फुपूलाई?
अनि त्यहाँदेखि त अनि मेरो दिदीको छोरा छ, अनि ऊ चाहिँ अनि यहीँ पल्टेर बसेर निदाएर बसिराखेको थियो।
अनि हामी यसरी कराएको त जुरुक्कै उठेर यहीँ त त्यस्तरी चिच्याइदिएको। अनि त्यस्तो
रमाइलो गर्न चाहिँ पछि सर्दैन हाम्रो फ्यामिली जेमा पनि।
या हामी त्यो देखिसक्यो।
त्यो अब अगाडि छ हाम्रो फ्यामिली चाहिँ रमाइलो गर्नलाई चाहिँ एकदम अगाडि छ। त्यही भएर अब अन्जुले पनि त्यो त पुरा त्यो सपोर्ट पाइराखेको छ अहिले चाहिँ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई?
अब त्यही त, अनि अब हाम्रोलाई होइन राम्रोलाई होइन राम्रोलाई दिनुहोस्, त्यही त। अनि पक्षपात नगरिकन त्यही हो। अनि त्यहाँदेखि त अब यसो एक एक भोटले गर्दाखेरि होइन तलमाथि पुग्छ।
हजुर,
त्यही त, यसो राम्रोलाई होइन हाम्रोलाई दिनुहोस्, अब जिताइदिनुहोस् हाम्रो चेलीलाई, त्यही हो।
र भोट कसरी गर्ने पनि भन्दैन, म त फुफूकै मुखबाट सुन्न मन लाग्यो, किनभने फुफूसँग त बोलिरहँ जस्तो।
अब खोइ भोट गर्ने तरिका त खासै कोड
कोड नम्बर भन्नु
कोड नम्बर
नम्बर 02 हो, अन्जु राना मगर, त्यही हो।
दिनु भएन नि म सामान पनि दिन्न होइन।
ए दिँदैन म त।
मान्छेहरूलाई भन न।
मम्मी के भन्न चाहनुहुन्छ, छोरीलाई यति धेरै माया सपोर्ट आइरहेछ देश विदेशबाट होइन?
अब देश विदेशबाट सबैबाट सपोर्टिङ आएको छ आउनु त, अनि जो जसले सपोर्टिङ गर्नुभएको छ, नगर्नु भएकोले पनि गर्नुहोस् होइन, सपोर्टिङ गर्नुहोस्। अनि अब हेर्नुहोस्, अब मनपर्ने होइन, आफूलाई मनपर्ने हो, मन परेर पराएर यसो हेरेर अब राम्रो लाग्यो भने दिनुहोस् भोट। त्यो त आफ्नो आफ्नो चोइस हो, त्यो त होइन, हामीले जबरजस्ती भन्ने कुरा त होइन। तर अनि त्यही भएर हेर्नु के अरे अब भनौँ न, सबैजनाले दिनुभएकोमा, भोटहरू दिनुभएकोमा धन्यवाद। जो जसले दिनुभएको, नदिनु भएकोहरूलाई पनि अब फेरि फेरि हेर्नुहोस् र दिनुहोस्, त्यही भन्न चाहन्छु।
कतिपय गीतहरू मन छुने छ नि त अन्जुको,
मान्छे
अब
धेरै गीत चाहिँ उहाँको मन छुने नै उहाँले गाउनुहुन्छ होइन, एउटा मनमा बस्न सफलै।
ऊ मान्छे नै त्यस्तै अब सेन्टी खालको छ, अनि त्यही भएर गीत पनि त्यस्तै सेन्टी सेन्टी नै चुज गर्छ। अब
उसको त्यो गीत गाउने नै त्यस्तो, उसले त्यस्तै गाउँछ नि त, जन्म त्यस्तो छ।
तर रक गाउँछ मेनली चाहिँ, उसको रक चाहिँ राम्रो छ त्यस्तोमा।
उहाँले ब्लाइन्ड अडिसनमा त पुरै रकै होइन रक गाउनु भएको थियो नि, त्यो चाहिँ सबैजनाले मन पराउनु भएको थियो त्यो गीतलाई चाहिँ।
त्यही त, गाउन चाहिँ फेरि उसले सब राम्रै गाउँछ होइन, तर रकमा चाहिँ बेसी दामी छ उसको। त्यही हो, रमाइलो थियो उसको सो हेर्न, धेरै रमाइलो लाग्छ।
आगामी दिनमा अझै हेरिरहन पाऊँ फाइनल टपसम्म होइन।
पुगोस्, त्यही त। अनि अब यहीँहरूको भोटले नै होइन यहाँसम्म पुग्नु भएको छ, पुगेको छ अन्जु। योभन्दा नि अझ माथि पुऱ्याइदिनु होला सपोर्ट गरेर।
सपोर्ट गरेर।
त्यही त, अनि यहाँभन्दा अलि माथि त्यही त अर्को दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने होइन अब भोट गरिदिनु, धेरैभन्दा धेरै भोट गरिदिनु होला, त्यही हो। अब
भोट गर्नलाई ब्यालेन्स छैन भने दिदीको पसलमा रिचार्ज कार्ड किनेर गर्दा।
अन्त अनि
दिदी के भन्नुहुन्छ अन्तिममा दर्शकलाई?
त्यही भन्न चाहन्छु, अब हाम्रो बहिनी यसरी राम्ररी गाइरहनु भयो, उसको लागि चाहिँ फुल सपोर्ट गरेर फुल भोट हालिदिनु होला सबैजना मिलेर, त्यही हो।
दिदी राम्रै राम्रै दिदी हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
हजुर, त्यही भन्न चाहन्छु। अब बहिनीले त अहिलेसम्म त गीत त राम्रै गाएको छ र आशा छ अरूहरूलाई राम्रो पनि लागेको छ होला। मेरो साथीहरूले पनि राम्रो गाउँदो रहेछ तिम्रो बहिनीले भन्थ्यो। यसो अब सबजनाले भोट दिए त राम्रो हुन्थ्यो, फाइनलसम्म देख्न पाए खुसी लाग्छ हामी सबजनालाई, त्यति हो।
अन्जुजीको सानो फोटो छ त यहाँ, सानो बच्चा बेलाको
छैन यहाँ त
छैन यहाँ।
घरमा त छ होला है सायद,
छैन, घरमा त थियो होला सायद, अब
घरमा चाहिँ थियो सायद।
यहाँ त छैन।
ओके सर, निकै नै रमाइलो भयो तपाईँहरू चारैजनासँग कुरा गर्न पाउँदा र उहाँले पनि भनिसक्नु भएको छ होइन, हामीले हाम्रोलाई होइन राम्रोलाई नै भोट गर्नुपर्छ र तपाईँहरूको एउटा भोटले पनि कसैको जिन्दगी बन्छ भने चाहिँ हामीले भोट गर्न कहिले पनि कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन, किनभने the voice of Nepal season 2 चाहिँ अहिले यति कम्पिटिसन भएको छ नि त्यसमा हुन्छ नि, किनभने निकै सबैजना राम्रो हुनुहुन्छ नि, एकजना पनि नराम्रो भन्ने खोट लाउने कोही पनि हुन्न। त्यही भएर यो हुन्छ नि कसलाई जिताउने, कसलाई चाहिँ अगाडि बढाउने, कसलाई चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूमै फुल डिपेन्ड छ, किनभने तपाईँहरूले जसलाई भन्न चाहनुहुन्छ, जसलाई म जिताउन चाहन्छु त्यसलाई पनि तपाईँहरूले जिताउन सक्नुहुन्छ। त्यही भएर चाहिँ जो चाहिँ डिजर्भिङ छ, जसले चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँले चाहिँ राम्रो गर्छ जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ प्लिज भोट गर्न चाहिँ कम्प्रोमाइज नगरिदिनु होला। तपाईँहरू चारैजनालाई चाहिँ thank you so much र यतै मिठो कुरा भयो, स्पेसली फुफूजीसँग कुरा गर्न चाहिँ एकदमै खुसी लाग्यो मलाई है। Thank you so much चारैजनालाई।
हुन्छ, धन्यवाद। All the best Anju.
All the best Anju.
ल अर्कोचोटि आउँदाखेरिमा जितेर आएको हेर्न पाऊँ। र अर्को कुरा देश विदेशमा रहनु भएकोहरूलाई दाजुभाइ दिदीबहिनीहरू पनि नहिचकिचाइकन यसो भोट गरेर हाम्रो चेलीलाई अगाडि बढाइदिनु होला। धन्यवाद।
हामी फाइनलसम्म पुगेको देख्न पाओस् र लगभग जितेकै देख्न पाओस् र घर पुरै हुन्छ नि, घर पुरै हुन्छ नि जितेर त्यो खुसियाली होस्, त्यति भन्न चाहन्छु।
मेरो छोरीलाई टप 4सम्म पुगेको हेर्न चाहन्छु म। र अरू पनि बाबु नानीहरू सबैजना राम्रो गाउँछन् उनीहरूले पनि, उनीहरू पनि अब मेरो छोराछोरी जस्तै हुन् उनीहरू पनि। उनीहरू नि अब त्यस्तो नराम्रो गाउने त छैनन्, सबैजना राम्रै गाउने छन्। तर भए पनि अब गेमको कुरा हो त्यो भन्ने कुरा, अब को हुन्छ हारजित त भइहाल्छ होइन, तर यसमा पुगेको नै ठुलो कुरा हो। म त्यो कुरा मध्येमा त्यतिमा सन्तोकी छु अब होइन, यहाँसम्म पुगेकोमा धेरै खुसी छु।
यहाँसम्म पुगेकोमा।
अझै पुग्यो भने झन् खुसी हुन्छु। All the best.